हेर्नुहोस्, यहाँनिर बैठक भयो अहिले है, माथि कर्सियङ बिडिओहरू हुनुहुन्थ्यो र बिमोस म्याडमहरू हुनुहुन्थ्यो, हामी सबै चार पाँचजना पञ्चायत मेम्बर सदस्यहरू पनि हुनुहुन्थ्यो। र उहाँले सिधै कुरा भन्दै हामीले जे जे भनेको थियौँ हिजो, जे जे घटनाहरू भयो, जे जे यो सुकना यो हस्पिटलमा व्यवस्थाहरू छैन, उहाँले अहिले उहाँको कुरा अनुसार चाहिँ सिम्पल कुरा छ, उहाँहरूको हातमा छैन भन्नुभएको छ। सबै सिस्टमले गरेको छ यहाँ। यो सिस्टम भन्ने कुरा चाहिँ अब हाम्रो माथि जिटिए सरकारै छ, सिस्टमै यहाँनिर सिस्टमले गर्दा नै यहाँनिर उहाँहरूको हातमा छैन भने चाहिँ बाँधिएको छ। उहाँहरूले यहाँ केही दिनु सक्दैन, उहाँले आरटिए गर्नु भनेको छ हामीलाई, आरटिए गरेर हामीले उहाँहरूलाई दिनु भनेको छ। खास त उहाँहरूले दिनुपर्ने हो, तर उहाँले हामीलाई आरटिए गर्नु भनेको छ। र यस्तो खालके व्यवस्था यहाँ पहिल्यैदेखि चलेको रहेछ र आजको दिनमा हामीले सम्पूर्णले बुझिसक्यौँ। तर यो सुकना हस्पिटलमा व्यवस्था भनेको कुरा एकदमै राम्रो छैन। किन भन्दाखेरि हिजो मात्रै हो हामीले यहाँनिर भनेर गएको थियौँ, यहाँनिर राजनीति नगरौँ, यो राजनीति गर्ने ठाउँ होइन, यो सुकनाको जनताको हस्पिटल हो। दिलारामदेखिको हस्पिटलको यहाँ मान्छे आउँछ, तर यहाँनिर व्यवस्थाहरू ठिक छैन। किन भन्दाखेरि एउटा पेसेन्टलाई उठाउने धरी मान्छे छैन। इमर्जेन्सीमा लेडी डक्टरहरू छ, लेडिस हाम्रो यहाँनिर सिस्टर हुनुहुन्छ, तर यहाँ उठाउने एउटा पेसेन्टलाई जेन्ट्स भनेको कुनै पनि छैन। ओपिडीमा एउटै डक्टर छ, यहाँ ओपिडीमा दुई तिनवटा डक्टर हुनुपर्ने हो। दबाईको व्यवस्थाहरू ठिक छैन। अन्त यहाँनिर ऱ्याबिसको इन्जेक्सन छैन। अब यहाँ हामी जङ्गल एरियामा बस्छौँ, साँपले टोक्छ भोलिको दिनमा, त्यसको पनि दबाई छैन। यहाँनिर एम्बुलेन्सले गर्दाखेरि हिजो एकजना हाम्रै गाउँको दाजुले ज्यान गुमाउनु पर्यो भन्ने एउटा शर्मनाथको कुरा हो यो। तर आज यहाँनिर जुन आज मिटिङ भयो, उहाँले हामीलाई डेपुटेसनको लागि कुराकानी गऱ्यौँ, तर उहाँहरूले उहाँहरूको भनाइ अनुसार चाहिँ सिम्पल कुरा के छ भने उहाँहरूको हातमा छैन भनेपछि सिस्टमले बाँधेको छ भने सिस्टम चलाउने सरकारलाई जुन चाहिँ हाम्रो सिस्टम चलाउँदैछ, तपाईँहरूलाई म आज दिनमा क्वेसन गर्छु, यो जसले यो सिस्टम चलाएको छ, सिस्टममा खराबी गर्ने र सिस्टममा आएको जति पनि सहुलियतहरू थियो त्यो सिस्टमको सहुलियतहरू आज कहाँ गयो, कसको गोजीमा गयो, यो जवाब हामीले सम्पूर्ण सुकनाको जनतालाई दिएको हुनुपर्छ। भोलिको दिनमा यहाँनिर भोलिको दिनमा ठुलो घटनाहरू हुनुभन्दा त्योभन्दा अगाडि नै यहाँको व्यवस्था ठिक हुनुपर्छ। र साथै हजुरको समक्ष म के राख्छु भन्दाखेरि यो हाम्रो अहिले हिजो सभासद आउनुभएको थियो यहाँ, हाम्रो जिटिए सभासद सुकना पानीघाट सभासद म्याडम आउनुभएको थियो, कल्पना म्याडमहरू आउनुभएको थियो यहाँ। उहाँहरूले के स्टेटमेन्ट दियो हिजो राति भन्दाखेरि प्रशासन यहाँनिर हुन्छ, अचानक धरना प्रदर्शन गर्दा सबैहरूलाई साह्रो पर्नु सक्छ, हामीलाई बुद्धिजीवीहरू भन्नुभएको थियो। उहाँहरूले हामीले एउटा ढाकछोप गर्नु लागि एउटा डर देखाउनुको निम्ति मात्रै उहाँले स्टेटमेन्ट दिनुभयो। तर उहाँले एउटा कुरा के भन्नु भने सुकनामा जे जे प्रब्लम छ, जे जे छ जनताले दिएको छैन अरे कागजपत्र उहाँलाई भनेपछि चाहिँ ऊ लिडर चाहिँ जबसम्म सुकनाको जनताले लिखित रूपमा दिँदैन उहाँले काम नगर्ने, त्यस्तो खालको पनि हाम्रो सभासद रहेछ। तपाईँलाई म एउटा शब्द सोध्छु, तपाईँ यहाँ दिनरात सुकनामा हिँड्नुहुन्छ भने तपाईँलाई यो कुरा जानकारी हुनुपर्छ, किनभने यो गाउँमा के छैन, यो हस्पिटलमा के थिएन तपाईँलाई जानकारी छ। तपाईँले ढाकछोप गर्ने काम नगर्नुहोस्। यसको व्यवस्था हामी एउटा टेबलमा बस्छौँ अब। र जुन चाहिँ हेल्थ डिपार्टमेन्ट हाम्रो के नाम हो, हेल्थ डिपार्टमेन्ट अरुण सिंहलाज्यू, उहाँ कहाँ हुनुहुन्छ? उहाँ त छैन त यहाँ। इलेक्सनको समयमा मैले एकैपल्ट देखेको थिएँ यो भित्र, तर अहिलेसम्म उहाँनिर लापत्ता भएको छ। उहाँले यो हेल्थ डिपार्टमेन्टको हेलचाकलाई ढाकछोप गर्नु काम गरेको छ, उहाँले पनि जवाब दिएको हुनुपर्छ। किनभने अब हामी एउटा टेबलमा बसेर यहाँको जति पनि छ व्यवस्था हामी दिनेछौँ, तपाईँहरूले फुलफिल गरेको हुनुपर्छ। सुकनाको जनता र सबैको हाम्रो यो हस्पिटल जति पनि पेसेन्ट आउँछ त्यसलाई सुविस्ता दिएको हुनुपर्छ। हेर्नुहोस्, मैले अघि नै भने यो पार्टी गर्ने हो भने पोलिटिकलै गर्ने हो भने यहाँनिर आजको दिनमा ठुलै यहाँनिर यो विरोध हुन्थ्यो होला, तर हामीले पोलिटिकल गरेको छैनौँ। विधायक पनि हामी बोलाउँछौँ नि त, केही छैन होइन। उहाँलाई हामीले खबर दिएको छौँ, उहाँ पनि एक दुई दिनमा आउनुहुन्छ, हामीसँग बस्नुहुन्छ, यहाँ बिमोस म्याडमसँग हामी राख्छौँ। तर सबभन्दा कुरा चाहिँ विधायकले चलाएको होइन यो हस्पिटल, यहाँनिर सत्ताहीनले पल्ट चलाउँदैछ नि त यो पार्टी, जसको सत्ता छ उहाँले त गर्नु सकेको छैन भने विधायकले भने हात उठाइदेऊ। म भन्छु कुर्सीमा बस्नेहरूले सक्दिनँ भनोस्, हात उठाइदेऊ बरु। हाम्रो जुन चाहिँ सांसद छ सांसदलाई भनौँला बरु तपाईँले हात उठाइदिनु सक्दैन भने। तर यस्तो झुटा राजनीति चाहिँ नगर्नुहोस्। हस्पिटल यस्तो चिजमा म एउटै भन्छु, किनभने सेहत र हेल्थको र यो शिक्षाको माथि चाहिँ खेला चाहिँ नगर्नुहोस् है, पाप लाग्छ। शिक्षा र यो शरीरको निम्तिमा चाहिँ खेला चाहिँ नगर्नुहोस् कसैले पनि, यसमा यो पाप लाग्ने कुरा हो। यसमा तपाईँले राम्रो व्यवस्था गरेको हुनुपर्छ। म हजुर समक्ष राख्छु।